नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुलाई ब्युटिफुल बेबी ब्ल्याङ्केटको डिजाइन बनाएर देखाउँदैछु। मैले चाहिँ यहाँनिर सानो बनाएको छु, तपाईहरुले यसलाई ठुलो बनाउनु सक्नुहुन्छ। फर्स्टमा यहाँनिर मैले यार्न लिएको छु। यार्न लिएर स्लिप not बनाएँ। स्लिप not बनाएर चाहिँ यहाँनिर मैले 53 चेन गर्नेछु है। तपाईहरुले यसरी नै 47, 103, 93 यसरी चेन बनाउन सक्नुहुन्छ। जति ठुलो साइज त्यति नै बढाउँदै जान सक्नुहुन्छ है। यहाँनिर चेन बनाइसकेँ। चेन बनाएर फोर्थ चेनमा आएर चाहिँ यहाँनिर डबल क्रोसेट बनाउने, 1 2 3 अनि 4, सेम स्पेसमा 4 डबल क्रोसेट बनाउने अनि 3 स्टिचलाई स्किप गर्ने, 1 2 3, फोर्थमा गएर फेरि 4 डबल क्रोसेट बनाउने। यसरी एन्डसम्म नै 3 स्किप गर्दै 4 डबल क्रोसेट बनाउँदै एन्डसम्म बनाउने छु। मैले लास्टमा चाहिँ 1 डबल क्रोसेट बनाएको छु अनि 2 चेन गरेर वर्कलाई टर्न गरेँ। नेक्स्टमा अब यो फर्स्टको लागि फ्रन्ट पोस्ट डबल क्रोसेट गर्ने, अर्को यो स्पेसमा यसरी 1 double crochet, 2 double crochet, 3 double crochet, अब 2 चेन गर्ने, 1 2, फेरि सेम स्पेसमा 3 डबल क्रोसेट, 1 2 अनि 3। फेरि एउटा डबल क्रोसेटलाई स्किप गरेर अर्कोमा फ्रन्ट पोस्ट डबल क्रोसेट गर्ने, यसमा फ्रन्ट पोस्ट डबल क्रोसेट गर्ने। अब यही प्याटर्नलाई रिपिट गर्नुपर्छ। मेरो 1 नम्बर र 2 नम्बरको प्याटर्नलाई नै रिपिट गर्दै यो डिजाइन बनिन्छ। एकदमै सजिलो अनि ब्युटिफुल। तपाईहरुले यो श्रगहरू पनि बनाउन सक्नुहुन्छ है। यहाँनिर फर्स्टमा फेरि 1 फ्रन्ट पोस्ट, नेक्स्टमा 3 double crochet, 2 chain, 3 double crochet, फेरि फ्रन्ट पोस्ट, यसरी नै बनाउँदै जानुहोला।
र लास्टको 3 डबल क्रोसेट बनाएँ मैले। अब फ्रन्ट पोस्ट गर्ने एउटामा अनि एउटामा चाहिँ 1 डबल क्रोसेट गर्ने। जहाँनिर मैले फर्स्टमा 3 चेन स्किप गरेको थिएँ नि, त्यहाँनिर चाहिँ 1 डबल क्रोसेट गर्ने। यसरी नै एकपट्टि 2 चेन गरेको हुन्छ भने अर्कोपट्टि 1 डबल क्रोसेट सबै प्याटर्नमा बनाउँदै जानुपर्छ। यहाँ मेरो फ्रन्ट पोस्ट भयो। यो जुन चाहिँ चेन स्पेस छ यसमा चाहिँ 1 डबल क्रोसेट बनाउने। नेक्स्ट 1 2 2 चेन, फेरि टर्न गर्ने वर्कलाई। अब फेरि यो राउन्डमा 4 डबल क्रोसेट, 2 चेन स्पेसमा 4 4 डबल क्रोसेट गर्दै कम्प्लिट गर्ने। यसमा यो 2 चेन स्पेसमा 4 डबल क्रोसेट गर्ने। यहाँ राउन्डको एन्डमा आइपुगिसकेँ, 1 डबल क्रोसेट गरेँ। अब चाहिँ यही रिपिट गर्दै जानु होला, 4 डबल क्रोसेट अनि यो राउन्ड 4 माथिको राउन्डमा चाहिँ फेरि 3 double crochet, sorry 1 front post, 3 double crochet, 2 chain, 3 double crochet, फेरि 1 फ्रन्ट पोस्ट। यसरी तपाईहरुलाई जति ठुलो साइजको चाहिएको छ त्यति नै बनाएर कम्प्लिट गर्नुहोला।
देख्न सक्नुहुन्छ मैले यत्रो ठुलो साइजको बनाइसकेँ है। अब यहाँ 2 चेन गरेर वर्कलाई टर्न गरेँ। अब यो राउन्डमा चाहिँ म तपाईहरुलाई यसको एज बनाएर देखाउने छु। माफ गर्नुहोला, मैले यो एजको लागि चाहिँ पहिला यहाँनिर चेन गर्नेछु। 2 चेन नगरेर चाहिँ यहाँनिर 1 2 3 4, 4 चेन गरेर वर्कलाई टर्न गर्ने अनि यो जुन चाहिँ 2 चेन स्पेस छ त्यहाँनिर स्लिप स्टिच गर्ने। यही प्याटर्नलाई रिपिट गर्ने, 4 चेन गर्ने अनि 2 चेन स्पेसमा चाहिँ 1 स्लिप स्टिच गर्दै एन्डसम्म बनाउने। यहाँनिर मैले यो अर्को साइडसम्म आइसकिसकेँ। अब फेरि यहाँनिर 4 चेन बनाएँ। 4 चेन बनाएर यसरी टर्न गर्ने अनि यो जुन चाहिँ अघिको फेरि 2 चेन स्पेस छ त्यहाँनिर 1 double crochet, 2 double crochet, 1 2 chain, फेरि सेम स्पेसमा 2 डबल क्रोसेट गर्नेछु। सरी, सेम स्पेसमा होइन, नेक्स्ट स्पेसमा 2 डबल क्रोसेट, फेरि 2 चेन, फेरि 2 डबल क्रोसेट। यसरी म कर्नर स्पेससम्म बनाएर जान्छु अनि तपाईहरुलाई कर्नर कसरी बनाउने त्यो देखाउने छु। यहाँ कर्नर स्पेसमा है, यहाँनिर चाहिँ जहाँ मैले 1 डबल क्रोसेट गरेको छु त्यहाँनिर म कर्नर बनाउँछु। त्यसको लागि 1 डबल क्रोसेट, सेम स्पेसमा 2 डबल क्रोसेट, फेरि 1 2 चेन, फेरि सेम स्पेसमा 1 double crochet, 2 double crochet, same स्पेसमा। अब फेरि 2 चेन गरेर अर्को साइड टर्न गरेँ। अब यो चाहिँ स्क्वायर जस्तै कर्नर बनाउँछु नि त, म 4 कर्नर बनाउँछु। अब यो जहाँ पनि यो जुन चाहिँ मैले प्याटर्न बनाएको छु, जहाँ फ्रन्ट पोस्ट गरेको छु त्यहाँनिर 2 डबल क्रोसेट बनाउँदै जान्छु म। देख्न सक्नुहुन्छ यहाँनिर यो यसरी 1 2 डबल क्रोसेट, फेरि अर्को स्पेसमा 2 chain 2 double crochet 2 chain 2 double crochet गर्नुपर्ने हुन्छ। चेन गर्नु बिर्सिँदो रहेछ है मैले। फेरि यसलाई स्किप गर्ने, अर्कोमा गएर 2 डबल क्रोसेट, यसरी नै बनाउँदै जाने। कर्नरमा चाहिँ अघि मैले जस्तो भनेको थिएँ त्यसरी नै रिपिट गर्ने अनि एन्डमा आएर भेट्नेछु। यहाँनिर राउन्डको एन्डमा आइपुगिसकेँ अनि लास्टको यहाँनिर कर्नर बनाउँछु म। यहाँनिर 1 डबल क्रोसेट अलरेडी छ है। पहिला 1 डबल क्रोसेट, 2 डबल क्रोसेट, अब 1 2 चेन, अब 1 डबल क्रोसेट बनाउने। अनि जहाँ मैले पहिला 4 चेन गरेको थिएँ थर्ड चेनमा गएर स्लिप स्टिच गरेर यहाँनिर कर्नर यसरी बनाउने। यो साइडको पनि कर्नर भए देख्न सक्नुहुन्छ। तपाईहरुले यतिकै छोड्दा पनि हुन्छ, यदि तपाईहरुलाई अझै बोर्डर बनाउनु इच्छा लाग्छ भने बनाउनु सक्नुहुन्छ। नेक्स्ट फेरि 1 2 3 3 चेन गरेँ मैले। 3 चेन गरेर यो 2 डबल क्रोसेटको बिचमा 1 डबल क्रोसेट, 2 चेन अनि सेम स्पेसमा फेरि 1 डबल क्रोसेट। यसरी नै म सबै स्टिचमा बनाउँदै जान्छु। अनि कर्नर स्पेसमा पनि दुईटा स्पेसमा 1 double crochet, 2 chain, 1 double crochet गर्दै रिपिट गर्नेछु।
राउन्ड पनि कम्प्लिट गरिसकेको छु। अब नेक्स्ट राउन्डमा चाहिँ म यहाँनिर हेर्न सक्नुहुन्छ, चेन गर्ने पहिला 1 2 2 chain 2 chain गरेर अब यहाँनिर म अघि फर्स्टमा प्याटर्न बनाएको जस्तै नै बनाउने छु। पहिला यो डबल क्रोसेटलाई यहाँनिर डबल क्रोसेटमा स्लिप स्टिच गरेर आउने अनि यहाँ चेन गर्ने, फेरि 3 चेन 3 चेन गरेर यसलाई फ्रन्ट पोस्ट डबल क्रोसेट गर्ने। अब यो अघिकै प्याटर्न बनाउँछु है। यहाँनिर चाहिँ 3 front 1 front post 3 double crochet 2 chain 3 double crochet 1 front post। यसरी यो जहाँ पनि मैले भी स्टिच गरेको छु त्यहाँनिर चाहिँ सबैमा यो प्याटर्न बनाउने, front post 3 double crochet 2 chain 3 double crochet अनि फ्रन्ट पोस्ट, यसरी एन्डसम्म बनाएर यो राउन्ड कम्प्लिट गर्नेछु। यहाँ देख्न सक्नुहुन्छ एकदमै ब्युटिफुल बोर्डर पनि बनिएको छ है। मैले चाहिँ यहाँनिर सानो साइजको बनाएर देखाएको छु तपाईँहरूलाई। तपाईँहरूले यसलाई ठुलो साइजको अनि यार्न कलरहरू पनि तपाईँहरूले चेन्ज गरेर डिफ्रेन्ट कलरमा पनि बनाउन सक्नुहुन्छ। अनि आजको भिडियो तपाईँहरूलाई राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनु होला। Thank you so much for watching. Happy crochet. Bye bye. See you in next video.